हेलो साथीहरू, आज हामी क्लास 11 को चाहिँ अक्सिडेसन र रिडक्सन च्याप्टर भन्ने त्यसमा चाहिँ सुरु गर्दछौँ हामी अक्सिडेसन नम्बर। हेलो साथीहरू, आज हामी क्लास 11 को अक्सिडेसन र रिडक्सन च्याप्टर भन्ने सुरु गर्दैछौँ र यसमा चाहिँ हामी पहिलो भिडियोमा छौँ आज। र पहिलो भिडियोमा हामी कुनै पनि कम्पाउन्डमा वा आयोन हुन सक्छ, मोलिक्युल्स हुन सक्छ, त्यसमा स्पेसल एलिमेन्टको चाहिँ अक्सिडेसन नम्बर भनेको के हो र कसरी निकाल्ने, बोर्ड इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो यो। र यहाँ हामी क्वेसन लिएका छौँ, यो क्वेसनहरू हामी आज यो भिडियोको लास्टमा चाहिँ सल्भ गर्छौँ। तपाईहरूले यदि किताबबाट वा जहाँसुकै पनि पढिसक्नु भएको छ भने अक्सिडेसन नम्बर कसरी निकाल्ने त्यो यदि पढिसक्नु भएको छ भने यो क्वेसनलाई चाहिँ ट्राई गर्नुहोस्। यो क्वेसनलाई तपाईँहरू सोल्भ गर्न सक्नुभयो भने नि यो भिडियोमा चाहिँ तपाईँहरूलाई नयाँ चाहिँ भेट्दैन केही पनि। तर यो गर्न सक्नु भएन भने तपाईँहरू यो भिडियोको लास्टसम्म चाहिँ बेसिकदेखि हामी एडभान्स लेभलसम्मको सबै चाहिँ अक्सिडेसन नम्बर कसरी निकाल्ने त्यसको बारेमा सिक्छौँ है। ल सुरु गरौँ। यो चाहिँ हामी यो भिडियोको लास्टमा पहिला हामी एकदमै जेनरलबाट बेसिकबाट सुरु गर्छौँ र लास्टमा यस्ता खालका अक्सिडेसन नम्बर पनि हामी निकाल्छौँ। यो चाहिँ HSEB बोर्डमा आइसकेको क्वेसनहरू छन्। ल सुरु गरौँ हामी है। ओके, तपाईँहरू पेन कपी लिएर बस्नुहोस् र पहिला अलिकति इन्ट्रोडक्सन गरिसकेपछि आफै चाहिँ अक्सिडेसन नम्बर क्यालकुलेट गर्ने। अक्सिडेसन नम्बर भनेको के हो त पहिला अलिकति इन्ट्रोडक्सन गरौँ र त्यसपछि अक्सिडेसन नम्बर क्यालकुलेट गर्ने सुरु गर्छौँ हामी। अक्सिडेसन नम्बर भनेको अक्सिडेसन नम्बर कुनै पनि आयोन्स हुन सक्छ मोलिक्युलमा, कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर भनेको the formal charge on an atom in a species। कुनै पनि स्पिसिजमा वा मोलिक्युल्समा वा आयोनमा कुनै एटममाथि फर्मल चार्ज कति छ त्यसलाई हामी नै अक्सिडेसन नम्बर भनिन्छ। जस्तै सिम्पलेस्ट उदाहरणबाट सुरु गरौँ हामी। हाइड्रोक्लोरिक एसिडको स्ट्रक्चर HCl हुन्छ, हाइड्रोक्लोरिक एसिड। यसमा चाहिँ हाइड्रोजन र क्लोरिन जोडेको छ कोभालेन्ट बन्डले। क्लोरिनको अक्सिडेसन नम्बर इलेक्ट्रोनेगेटिभिटी चाहिँ स्पेसली क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजनको भन्दा धेरै छ, त्यसैले यो कोभालेन्ट बन्डको इलेक्ट्रोन क्लोरिनले आफूतिर तानेर लिन्छ। यसरी क्लोरिनमाथि चाहिँ -1 चार्ज डेभलप हुन्छ र हाइड्रोजनमाथि +1 चार्ज डेभलप हुन्छ। यो नै हाइड्रोजनको अक्सिडेसन स्टेट +1, क्लोरिनको अक्सिडेसन स्टेट वा अक्सिडेसन नम्बर -1 हो। यसलाई नै हामी अक्सिडेसन नम्बर भन्छौँ। अर्को उदाहरणमा वाटर HOH, यो चाहिँ यसरी लिनियर नै हुँदैन, अलि बेन्ट सेप हुन्छ, तर अहिलेको लागि हामी H2O water हो यो। यसमा पनि अक्सिजन दुईवटा हाइड्रोजनसित जोडेको छ। यसमा अब अक्सिजनको चाहिँ अक्सिडेसन नम्बर कति हो पहिला क्यालकुलेट गर्छौँ हामी। यसमा पनि इलेक्ट्रोनेगेटिभिटी अक्सिजनको चाहिँ धेरै छ हाइड्रोजनभन्दा, त्यसैले यो कोभालेन्ट बन्डको इलेक्ट्रोनलाई पनि अक्सिजनले आफूतिर तानेर लिन्छ र यो बन्डको इलेक्ट्रोनलाई पनि आफूतिर तानेर लिन्छ। यो बन्डले गर्दा -1 र यो हाइड्रोजनमाथि +1, यो बन्डले गर्दा पनि यो हाइड्रोजनमाथि +1, यहाँ -1, त्यसैले -1 र -1 कति भयो -2। त्यसैले अक्सिजनको चाहिँ अक्सिडेसन नम्बर -2 र दुटै हाइड्रोजनको +1, यसलाई नै हामी अक्सिडेसन नम्बर भन्छौँ। र अक्सिडेसन नम्बर पहिला अब हामी फर्मुलाले निकाल्छौँ, किनकि एकदमै नर्मल कम्पाउन्ड, एकदमै बेसिक कम्पाउन्डहरू छन् भने तिनीहरूको अक्सिडेसन स्टेट फर्मुलाले पनि काउन्ट गर्न सकिन्छ। तर स्पेसल केस आयो भने नि यो फर्मुला जहिले पनि काम लाग्दैन। फर्मुला अलि कम्प्लिकेटेड कम्पाउन्ड आयो भने यो फर्मुलाले चाहिँ निकाल्न सक्दैन, गल्ती हुन्छ। त्यसरी फर्मुलाले सकेन भने हामी स्ट्रक्चरले चाहिँ एक स्ट्रक्चरले हामी अक्सिडेसन नम्बर निकाल्न सकिन्छ। सुरु गरौँ हामी। पहिला तिन चारवटा बेसिक रुल्सहरू छन्, त्यो रुल्स जानौँ र त्यसपछि अक्सिडेसन नम्बर क्यालकुलेट गर्न सुरु गर्छौँ हामी। रुल्स भनौँ यसलाई, अक्सिडेसन नम्बर क्यालकुलेट गर्ने रुल्स। रुल्स नम्बर फर्स्टमा तपाईँहरू नोट गर्नुहोस्, एकदमै जेनरल कुराहरू। पेरियोडिक टेबल हामी पढिसकेका छौँ, त्यसमा हामी oxidation number of alkali metals are always +1 हुन्छ।
अल्काली मेटल भनेको पेरियोडिक टेबलमा लेफ्ट ह्यान्ड साइडमा ग्रुप 1 को मेटल्सहरूलाई हामी अल्काली मेटल भन्छौँ र तिनीहरूको अक्सिडेसन नम्बर जहिले पनि फिक्स हुन्छ, उनीहरूको अक्सिडेसन स्टेट चेन्ज गर्दैन, जहिले पनि +1 हुन्छ। सेकेन्डमा अल्कालाइन अर्थ मेटल पनि हुन्छ। Oxidation number of alkaline earth metals. Alkaline earth मेटलको चाहिँ +2 अक्सिडेसन स्टेट हुन्छ। तिनीहरूले चाहिँ आफ्नो आउटरमोस्ट सेलको चाहिँ दुईवटा इलेक्ट्रोन गुमाएर चाहिँ +2 अक्सिडेसन स्टेट देखाउँछ र यिनीहरूको पनि जेनरली फिक्स हुन्छ, यिनीहरू पनि आफ्नो अक्सिडेसन स्टेट चेन्ज गर्दैनन्। र अर्को चाहिँ रुल्स एकदमै इम्पोर्टेन्ट रुल छ, assign -1 charge for electronegative atom and +1 charge for electropositive atom in a species. यो चाहिँ एकदमै इम्पोर्टेन्ट रुल्स हो। स्ट्रक्चर बनाएर हामी यो फर्मुला चाहिँ 50% केसमा एकदमै नर्मल कम्पाउन्डको चाहिँ अक्सिडेसन नम्बर क्यालकुलेट गर्नको लागि हामी फर्मुलाबाट पनि गर्न सकिन्छ, तर 100% स्योर मेथड भनेको स्ट्रक्चर बनाएर कुनै पनि कम्पाउन्डको स्ट्रक्चर बनाएर हामी त्यहाँबाट एकदम 100% स्योर हुन सक्छौँ कि अक्सिडेसन नम्बर अक्सिडेसन स्टेट कति छ। त्यो हामी स्ट्रक्चरबाट पछि हेर्छौँ, पहिला हामी फर्मुलाबाट जेनरल कम्पाउन्डहरूको अक्सिडेसन नम्बर निकाल्छौँ। र फोर्थ रुल्समा के छ यहाँ, Oxidation number of any species can't be greater than +8 and in the fraction. Fraction भनेको जस्तै 1/2 भयो, plus minus 1/2, 3/2 etcetera. यो चाहिँ जेनरल चाहिँ रुल्सहरू छन्, यो तपाईहरु नोट गर्नुहोस्। र अब हामी पहिला एकदमै जेनरल कम्पाउन्डको अक्सिडेसन नम्बर निकाल्छौँ र त्यसपछि हामी अर्को कम्पाउन्ड स्पेसल कम्पाउन्ड आउँछ भने कहिलेकाहीँ तिनीहरूको फर्मुलाबाट अक्सिडेसन नम्बर निकाल्न गाह्रो हुन्छ र गल्ती पनि हुन्छ, त्यसको चाहिँ स्ट्रक्चर बनाएर हामी निकाल्छौँ है। नोट गर्नुहोस्। अब हामी अक्सिडेसन नम्बर निकाल्न सुरु गर्छौँ। भयो, मेटिदिने, ओके। र अर्को रुल छ, the sum of oxidation number of all species in a compound is equal to total charge on species. यो चाहिँ लास्ट रुल्स। कुनै पनि कम्पाउन्डमा हामी त्यस कम्पाउन्डमा भएको जति पनि एटमहरू छन् ती सबैको चाहिँ अक्सिडेसन नम्बरको सम गर्ने र त्यो सम चाहिँ त्यो कम्पाउन्डको टोटल चार्ज कति छ त्यो चार्जसित चाहिँ इक्वल हुन्छ। अब हामी अक्सिडेसन नम्बर निकाल्न सुरु गर्छौँ है। Oxidation number of carbon in carbon monoxide, carbon dioxide, carbonic acid. कार्बनको oxidation number हामी यहाँ निकाल्छौँ र कार्बोनेट आयोन। हामी यो सबै स्पिसिसमा कार्बनको अक्सिडेसन नम्बर पत्ता लगाउनु पर्यो। यसको लागि हामी के गर्छौँ, जुन स्पिसिसको चाहिँ अक्सिडेसन नम्बर निकाल्न भनेको छ त्यसको अक्सिडेसन स्टेट हामी एक्स मान्ने र अरू अरूको चाहिँ अक्सिडेसन स्टेट त फिक्स हुन्छ, त्यसरी हामी निकाल्न सकिन्छ। कार्बन मोनोअक्साइडको निकाल्ने हो भने कार्बनको अक्सिडेसन स्टेट हामी कार्बन मोनोअक्साइडमा हामी कार्बनको अक्सिडेसन स्टेट एक्स मान्ने, थाहा छैन भने निकाल्नु छ। र अक्सिजनको जहिले पनि अक्सिजनको चाहिँ अक्सिडेसन नम्बर -2 हुन्छ जेनरली, जहिले पनि -2। र पेरोक्साइड लिङ्केज छ भने त्यहाँ मात्र एक्सेप्सनल केस छ, पेरोक्साइड लिङ्केजमा चाहिँ -1, अदरवाइज अक्सिजनको जहिले पनि -2 हुन्छ। त्यसैले यहाँ -2 बराबर कार्बन मोनोअक्साइडमा चार्ज कति छ, चार्ज त छैन भने 0, एक्स बराबर यहाँबाट 2 आयो। त्यसैले कार्बनको अक्सिडेसन नम्बर कार्बन मोनोअक्साइडमा कति छ, +2, यहाँ 2 वा +2 लेख्दा हुन्छ। कार्बन डाइअक्साइडमा हेर्नुहोस् त, कार्बन डाइअक्साइड फेरि यहाँ कार्बनको एक्स मान्ने, अक्सिजनको चाहिँ -2 हुन्छ र यहाँ दुईवटा अक्सिजन छ, त्यसैले -2 इन्टु 2 बराबर यसमा टोटल चार्ज कति छ, चार्ज छैन भने 0, एक्स बराबर कति भयो, -4 उता गएपछि +4 हुन्छ। कार्बोनिक एसिडमा H2CO3, carbonic एसिडमा हाइड्रोजन चाहिँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो, यसको चाहिँ अक्सिडेसन स्टेट 1 हुन्छ किनकि अल्काली मेटलबाट आएको छ 1, र यहाँ 2 छ भने 1 इन्टु 2 प्लस कार्बनको निकाल्नु छ भने कार्बनको हामी एक्स मान्ने, अक्सिजनको त -2 हुन्छ, यहाँ तिनवटा छ भने -2 इन्टु 3 बराबर चार्ज कति छ, चार्ज त छैन भने 0। अब एक्स यो -6मा 2 जोड्यो भने -4 हुन्छ, एक्स -4 बराबर 0, एक्स बराबर कति आयो, +4। त्यसैले कार्बोनिक एसिडमा कार्बनको अक्सिडेसन स्टेट +4 हुन्छ। कार्बोनेट आयोनमा CO3 2 negative, carbonate आयोनमा कार्बनको निकाल्नु छ भने कार्बनको हामी एक्स मान्ने, तिनवटा अक्सिजन छ, अक्सिजनको अक्सिडेसन स्टेट हुन्छ -2, अनि -2 इन्टु 3 बराबर चार्ज कति छ यहाँ -2, त्यसैले -2, एक्स बराबर कति भयो -2 र यो -6 उता गएर +6 हुन्छ, -2मा चाहिँ 6 जोड्दाखेरि +4। यसरी हामी थाहा नभएको वा पत्ता लगाउनु पर्ने एलिमेन्टको चाहिँ अक्सिडेसन स्टेट प्लस एक्स मान्ने र त्यसमा भएको सबैको अक्सिडेसन स्टेट जेनरली चाहिँ थाहा भएकै हुन्छ, तिनीहरूको सम चाहिँ त्यसमा भएको टोटल चार्जसित इक्वल गरेर यसरी पनि निकाल्न सकिन्छ। यो फर्मुला भयो, यो कार्बनको भए। अर्को हेरौँ हामी, Oxidation number of nitrogen in NO, N2O, NO2, N2O3, N2O5 र HNO3। Nitrogen पनि भेरिएबल अक्सिडेसन स्टेट देखाउँछ। यो सबै नाइट्रोजनको कम्पाउन्डहरू हो। यो यसमा चाहिँ नाइट्रोजनको हामीले अक्सिडेसन स्टेट निकाल्नु पर्यो। फर्मुलाबाट यो चाहिँ सबै जेनरल कम्पाउन्डहरू हुन्, यसमा हामी फर्मुलाबाट निकाल्न सकिन्छ। नाइट्रिक अक्साइडमा हामी यसलाई हामी नाइट्रिक अक्साइड भन्छौँ। नाइट्रोजनको निकाल्नु छ भने एक्स मान्ने, एक्स अक्सिजनको त -2 हुन्छ, -2 बराबर 0, एक्स बराबर कति आयो 2, +2 भयो। यो नाइट्रस अक्साइड, नाइट्रस अक्साइडमा हामी नाइट्रोजनको निकाल्नु छ भने यहाँ दुईवटा नाइट्रोजन छ भने 2x, oxygen एउटा छ भने -2 बराबर 0, एक्स बराबर कति आयो +2/2 भनेको +1। नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन डाइअक्साइडमा हामीले निकाल्नु पर्यो, नाइट्रोजनको एक्स मान्ने, दुईवटा अक्सिजन छ भने -2 इन्टु 2 बराबर 0, एक्स बराबर +4। डाइनाइट्रोजन ट्राइअक्साइडमा N2O3मा दुईवटा अक्सिजन नाइट्रोजन छ, तिनवटा अक्सिजन, नाइट्रोजनको निकाल्नु छ भने यहाँ हामी 2x, अक्सिजनको त -2 हुन्छ, तिनवटा छ भने -2 इन्टु 3 बराबर टोटल चार्ज कति छ 0, चार्ज छैन। यहाँबाट एक्स बराबर आउँछ -6, उता गएर +6 अपन 2 +3, बाँकी रह्यो डाइनाइट्रोजन पेन्टोक्साइड N2O5, यसमा चाहिँ हामीलाई 2x minus 5 into 2 बराबर 0, यहाँबाट x बराबर कति आउँछ -10, उता गएर +10 अपन यो 2 आउँछ +5। नाइट्रिक एसिड, नाइट्रिक एसिडमा हामी हाइड्रोजन कति हो इलेक्ट्रोपोजिटिभ, अल्काली मेटलबाट आएको छ, यसको पनि अक्सिडेसन स्टेट फिक्स हुन्छ जहिले पनि +1, त्यसैले 1। नाइट्रोजनको निकाल्नु छ भने x मान्ने प्लस अक्सिजन तिनवटा छ, अक्सिजनको -2 हुन्छ भने -2 इन्टु 3 बराबर ओभरअल चार्ज 0, 1बाट 6 घट्दाखेरि -5, x minus 5 बराबर 0, x बराबर कति आयो +5। यसरी हामी यो एकदमै जेनरस कम्पाउन्डहरू भए, यसलाई हामी फर्मुलाबाट निकाल्न सकिन्छ यसरी। र अर्को पनि एक दुईवटा इलिमेन्टहरू छन्। जेनरली चाहिँ अक्सिडेसन स्टेट भेरिएबल भएको इलिमेन्टको मात्र हामीले इक्जाममा अक्सिडेसन नम्बर सोधिएको हुन्छ, किनकि alkali metal, alkaline earth metal चाहिँ अक्सिडेसन स्टेट फिक्स राख्छ, उनीहरू चाहिँ चेन्ज गर्दैन। अक्सिडेसन नम्बर चेन्ज गर्ने भनेको पी ब्लकको इलिमेन्टहरू र डी ब्लक, पेरियोडिक टेबलमा डी ब्लक र पी ब्लकको इलिमेन्टहरू चाहिँ अक्सिडेसन नम्बर चेन्ज गरिरहेको हुन्छ, तिनीहरूको हामीले निकाल्नु पर्ने हुन्छ। कार्बन र नाइट्रोजनको भयो, अब फस्फोरस पनि छ, फस्फोरस सल्फर भयो, यिनीहरू चाहिँ अक्सिडेसन नम्बर चेन्ज गरेको हुन्छ। कार्बन र नाइट्रोजनको हेऱ्यौँ हामी, अब सल्फरको हेरौँ। Oxidation number of sulphur, sulphur in sulphur dioxide, sulphur trioxide, sulphuric acid, यसलाई पहिला निकालौँ। सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड र सल्फ्युरिक एसिडमा सल्फरको अक्सिडेसन नम्बर, सल्फरको अक्सिडेसन नम्बर यहाँ सल्फर डाइअक्साइडमा पहिला यसको अक्सिडेसन नम्बर हामी एक्स मान्ने, अक्सिजनको त -2 हुन्छ, -2 इन्टु दुईवटा छ भने 2 बराबर चार्ज 0, एक्स बराबर +4। सल्फर डाइअक्साइडमा एक्स माइनस 2 इन्टु 3 बराबर 0, एक्स बराबर कति आयो +6। सल्फ्युरिक एसिडमा H2SO4, hydrogen, हाइड्रोजनको त फिक्स हुन्छ +1, अक्सिडेसन स्टेट चेन्ज गर्दैन जहिले पनि, त्यसैले दुईवटा छ भने 2, सल्फरको निकाल्नु छ भने एक्स मान्ने, अक्सिजन चारवटा छ, अक्सिजनको -2 हुन्छ, त्यसैले -2 इन्टु 4 बराबर चार्ज त छैन, न्युट्रल छ भने 0, -8, -8मा यो 2 जोड्दाखेरि -6, 0, एक्स बराबर +6। यसरी सल्फरको चाहिँ अक्सिडेसन स्टेट +6 हुन्छ सल्फ्युरिक एसिडमा। अब फस्फोरस पनि चेन्ज गर्ने हो, फस्फोरसको हेरौँ। ल अर्को आयो हामी अर्को स्पिसिज, यहाँ भनेको छ calculate the oxidation number of underline species below. यो सबै स्पिसिजमा यो अन्डरलाइन गरेको स्पिसिजको हामीले अक्सिडेसन नम्बर पत्ता लगाउनु पर्ने। पहिलोबाट सुरु गरौँ हामी, नाइट्रेट आयोन। नाइट्रेट आयोनमा चाहिँ नाइट्रोजनको अक्सिडेसन स्टेट सोधेको छ हामीलाई। यो पनि एकदमै सिम्पल आयोन हो, यसमा हामी फर्मुलाले गर्न सकिन्छ। नाइट्रोजनको सोधेको छ भने हामी यहाँ के गर्छौँ, नाइट्रोजनको एक्स मान्ने, एक्स अक्सिजनको -2 हुन्छ, -2 इन्टु तिनवटा छ भने 3 बराबर ओभरअल चार्ज -1, एक्स बराबर -1 प्लस यो 6 प्लस 5, नाइट्रोजनको +5 आयो। अर्सेनेट आयोनमा चाहिँ अर्सेनिकको अक्सिडेसन स्टेट सोधेको छ, ASO4 3 negative, यसमा चाहिँ अर्सेनिकको सोधेको छ भने यसको चाहिँ अक्सिडेसन स्टेट एक्स मान्ने, एक्स चारवटा अक्सिजन छ भने -2 इन्टु 4 बराबर ओभरअल चार्ज -3, -3सित इक्वल हुन्छ, एक्स बराबर -3 प्लस 4 2 जा 8 प्लस 5 आयो। ब्रोमेट आयोनमा ब्रोमाइनको चाहिँ अक्सिडेसन स्टेट सोधेको छ। BrO3 को सिङ्गल नेगेटिभ, ब्रोमाइनको हामी एक्स मान्ने, एक्स -2 इन्टु तिनवटा अक्सिजन छ भने 3 बराबर ओभरअल चार्ज -1, यहाँबाट एक्स बराबर -1 प्लस 6 प्लस 5 आयो। अर्को चाहिँ बाइसल्फेट आयोनमा सल्फरको सोधेको छ, सिङ्गल नेगेटिभ। यसमा हामी हाइड्रोजनको त 1 हुन्छ, फिक्स हुन्छ 1, सल्फरको सोधेको छ भने यसको एक्स मान्ने, अक्सिजन चारवटा छ भने -2 इन्टु 4 बराबर -1, चार्जसित बराबर हुन्छ। यहाँबाट एक्स बराबर -1, यो -8मा 1 जोड्दाखेरि -7, -7 यता गएर चाहिँ +7 हुन्छ। कति आयो? +6। यहाँ बाइफस्फेट आयोनमा फस्फोरसको सोधेको छ, हाइड्रोजनको +1 हुन्छ, 1 प्लस एक्स मान्ने फस्फोरसको, अक्सिजनको -2 इन्टु 4 बराबर ओभरअल चार्ज -2, यहाँबाट एक्स बराबर -2 प्लस -8मा 1 जोड्दाखेरि -7, यता गएर चाहिँ +7 हुन्छ, +5। क्रोमेट आयोनमा क्रोमियमको सोधेको छ, CrO4 को 2 नेगेटिभ, क्रोमियमको एक्स मान्ने, -4 इन्टु 2 बराबर -2, यहाँबाट एक्स बराबर हुन्छ -2 प्लस 8 प्लस 6 आयो। फेरोसाइनाइडमा चाहिँ आइरनको सोधेको छ, यहाँ अन्डरलाइन आइरनको सोधेको छ, FeCN को होल 6 को 4 नेगेटिभ। अब साइनाइड आयोनको 4 छ, साइनाइड आयोनको चाहिँ चार्ज -1 हुन्छ, साइनाइड आयोन CN को नेगेटिभ हुन्छ यसरी, यसलाई हामी साइनाइड आयोन भन्छौँ। आइरनको सोधेको छ भने आइरनको हामी एक्स मान्ने, साइनाइड आयोनको चाहिँ -1 हुन्छ, ओभरअल 6 छ भने -1 इन्टु 6 बराबर टोटल चार्ज -4, यहाँबाट एक्स बराबर -4 प्लस 6 बराबर +2। यसरी फेरोसाइनाइडमा आइरनको चाहिँ अक्सिडेसन स्टेट +2 हुन्छ। यसरी हामी जेनरली सबैको चाहिँ यसरी निकाल्न सकिन्छ, तर योभन्दा चाहिँ एकदमै 100% स्योर तरिका भनेको स्ट्रक्चर बनाएर हामी सजिलैसँग जस्तो सुकै कम्पाउन्डको स्ट्रक्चर बनाउन थाहा पाउनुभयो भने तपाईँहरू जस्तो सुकै गाह्रो कम्पाउन्डको पनि अक्सिडेसन नम्बर निकाल्न सक्नुहुन्छ। अब स्ट्रक्चरबाट हामी हेरौँ है, मेटिदिन्छु यसलाई, नोट गर्नु छ भने नोट गर्नुहोस्, नत्र मेटिदिन्छु। अब भयो, मेटिदिने, ओके। यहाँ यो तिनवटा कम्पाउन्डमा हामी फस्फोरसको एसिडहरू हुन्, यहाँ यो सबै चाहिँ फस्फोरिक एसिड, फस्फोरसको चाहिँ एसिडहरू हुन्। यसमा हामीले फस्फोरसको चाहिँ अक्सिडेसन नम्बर पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ यो पनि सिम्पल कम्पाउन्ड हो, यहाँ पनि फर्मुलाबाट पनि निकाल्न सकिन्छ, तर हामी स्ट्रक्चर बनाएर बुझ्छौँ। र अब यो पछि आउने सबै कम्पाउन्डहरूमा फर्मुला काम लाग्दैन, स्ट्रक्चर जानिराख्नुपर्छ। यहाँ फर्मुला पनि लगाउन सकिन्छ, स्ट्रक्चर पनि। फर्मुलाबाट त अघि हामी हेऱ्यौँ, स्ट्रक्चर बनाएर हेर्छौँ। H3PO4 यो पनि फस्फोरसको एसिड हो। यसको चाहिँ स्ट्रक्चर बनाउने हो भने P double bond O OH H H, यो चाहिँ यसको चाहिँ स्ट्रक्चर हो। यो यसको पनि स्ट्रक्चर बनाउने हो भने P double bond O, OH, OH, यहाँ H। यो फस्फोरिक एसिडको structure P double bond O, OH, OH, OH। स्ट्रक्चरबाट हामीले पत्ता लगाउन सक्नुभयो भने नि एकदमै इम्पोर्टेन्ट हुन्छ। सबभन्दा बेस्ट भनेको स्ट्रक्चरबाट। स्ट्रक्चरबाट कहिले गल्ती पनि हुँदैन, कहिले पनि गल्ती हुँदैन। फर्मुलाबाट गल्ती पनि हुन सक्छ। यहाँ हामी फर्मुलाबाट पनि निकाल्न सक्छौँ, यहाँ स्ट्रक्चरबाट बुझौँ पहिला। अघि हामी रुल्समा चाहिँ कुरा गरेका थियौँ दुईवटा कोभ्यालेन्ट बोन्डमा। यहाँबाट सुरु गरौँ पहिला यो एसिडबाट। यहाँ चाहिँ अघि हामी रुल्समा कुरा गरेका थियौँ कोभ्यालेन्ट बोन्डमा इलेक्ट्रोनेगेटिभ एटमको चाहिँ अक्सिडेसन नम्बर -1 मान्ने र इलेक्ट्रोपोजिटिभ एटमको चाहिँ +1 मान्ने। यो बोन्डको लागि यहाँ हेर्नुहोस् त फस्फोरस र यहाँ हाइड्रोजनमा कुन चाहिँ इलेक्ट्रोनेगेटिभ छ? हाइड्रोजन त इलेक्ट्रोपोजिटिभ हो, फस्फोरस इलेक्ट्रोनेगेटिभ। त्यसैले यो बोन्डको लागि चाहिँ हाइड्रोजनमाथि +1 आयो इलेक्ट्रोपोजिटिभ भएकोले र फस्फोरसमाथि -1 आयो। त्यसरी नै यो बोन्डको लागि हेर्नुहोस् त हाइड्रोजन र फस्फोरसको बिचमा बोन्ड बनेको छ। यो बोन्डको लागि पनि हाइड्रोजनमाथि +1 इलेक्ट्रोपोजिटिभ भएकोले, फस्फोरस इलेक्ट्रोनेगेटिभ भएकोले -1 हुन्छ। यो चाहिँ यो बोन्डको इलेक्ट्रोनलाई फस्फोरसले आफूतिर तानेर लिन्छ यसरी। त्यसरी नै फस्फोरस र अक्सिजनमा कुन चाहिँ इलेक्ट्रोनेगेटिभ छ? अक्सिजन हो इलेक्ट्रोनेगेटिभ भनेको। यहाँ इलेक्ट्रोनेगेटिभिटीको अर्डर हेर्नु हो भने सबभन्दा फ्लोरिन हुन्छ, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन एन्ड सो अन, यसरी जान्छ। मोस्ट इलेक्ट्रोनेगेटिभ भनेको फ्लोरिन हो। सेकेन्ड नम्बरमा चाहिँ अक्सिजन आउँछ, थर्ड नम्बरमा चाहिँ नाइट्रोजन आउँछ, त्यसपछि क्लोरिन आउँछ र यसरी अक्सिडेसन नम्बर चेन्ज हुँदै जान्छ। फस्फोरस र अक्सिजनमा चाहिँ अक्सिजन चाहिँ फस्फोरसभन्दा मोर इलेक्ट्रोनेगेटिभ, त्यसैले यो बोन्डको लागि अक्सिजनमाथि चाहिँ -1 आउँछ र फस्फोरसमाथि +1 आउँछ। यो डबल बोन्डको लागि पनि अक्सिजनमाथि -2, डबल बोन्ड भएकोले एउटा बोन्डको लागि एउटा नेगेटिभ र दुईवटा बोन्ड छ भने दुईवटा नेगेटिभ र फस्फोरसमाथि दुईवटा पोजिटिभ आउँछ। अब यो सबैलाई क्यालकुलेट गरौँ त, फस्फोरसमाथि -1 -1, यो +1 -1 -1 +1 र यसको लागि पनि यो -1, यसको लागि पनि -1, यसको लागि +1, यसको लागि चाहिँ +2 छ। कति भयो सबैको जोडेर? -2 +2 क्यान्सल +1। त्यसैले H3PO2मा फस्फोरसको अक्सिडेसन स्टेट +1 हुन्छ। यसलाई फर्मुलाले पनि निकाल्न सकिन्छ। 3 हाइड्रोजन छ भने 3, फस्फोरसको चाहिँ एक्स मान्ने, दुईवटा अक्सिजन छ -2 इन्टु 2 बराबर 0। यहाँबाट कति आयो? एक्स बराबर 4, यो 3 छ उता गएर माइनस हुन्छ, +1। यसरी फर्मुलाबाट पनि निकाल्न सकिन्छ, तर बेस्ट भनेको स्ट्रक्चरबाट हो। यहाँ हेर्नुहोस्, यहाँ पनि हाइड्रोजन र फस्फोरसको बिचमा बोन्ड बनेको छ। हाइड्रोजन चाहिँ इलेक्ट्रोपोजिटिभ हो, त्यसैले यो बोन्डको लागि चाहिँ हाइड्रोजनमाथि +1, फस्फोरसमाथि -1। यो बोन्डको लागि अब फस्फोरसको निकाल्नु पर्ने हो, अरू त हेर्नै परेन। फस्फोरस र अक्सिजनको बिचमा बोन्ड बनेको छ, अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ छ, त्यसैले यो बोन्डको लागि अक्सिजनमाथि -1 र फस्फोरसमाथि चाहिँ +1 आउँछ। यो बोन्डको लागि पनि +1, यहाँ -1, यो बोन्डको लागि -2 र यहाँ चाहिँ +2 आउँछ फस्फोरसमाथि। अब टोटल काउन्ट गर्नुहोस् त, यो चाहिँ +1, यसको लागि -1, यसको लागि पनि +1 र यसको लागि चाहिँ +2। कति भयो टोटल? -1 र यो +1, यो त क्यान्सल भयो, 2 प्लस प्लस 3 आयो। फर्मुलाबाट पनि गर्न सकिन्छ। फर्मुला यहाँ हेर्नु त H3PO4मा तीनवटा हाइड्रोजन छ भने 3 प्लस फस्फोरसको त एक्स मान्ने, तीनवटा अक्सिजन छ -3 इन्टु 2 बराबर 0, एक्स बराबर कति आयो? 3 माइनस 6 -3, उता गएर चाहिँ +3 हुन्छ। यसलाई हेरौँ, यो बन्डको लागि अक्सिजन चाहिँ फस्फोरससित, यहाँ पनि अक्सिजन फस्फोरस, अक्सिजन फस्फोरस, यो बन्डको लागि फस्फोरस अक्सिजनमा अक्सिजन ज्यादा बढी चाहिँ इलेक्ट्रोनेगेटिभ छ, त्यसैले यहाँ आउँछ -1, यहाँ +1। यसको लागि पनि यो अक्सिजनमाथि -1, फस्फोरसमाथि +1, यो अक्सिजनमाथि पनि यो बन्डको लागि -1, फस्फोरसमाथि +1, यहाँ -2, फस्फोरसमाथि +2। कति आयो? सबैलाई एड गर्नुहोस् त, +1, यहाँ पनि +1 र यहाँ पनि +1 र यहाँ +2, सबै प्लस मात्र छ। 3 2 5, +5 आयो। फर्मुलाबाट पनि गरौँ, तपाईहरुलाई विश्वास हुन्छ। हाइड्रोजन 3 3 प्लस फस्फोरसको एक्स मान्ने, चारवटा अक्सिजन छ भने -2 इन्टु 4 बराबर 0, एक्स बराबर कति भयो? 8 छ, उता गएर +8 माइनस 3 कति भयो? +5। यसरी फर्मुला त काम लाग्छ नै, तर फर्मुलाभन्दा पनि स्ट्रक्चर बनाएर हेर्दा चाहिँ एकदमै बेस्ट तरिका हो। अब अर्को हामी हेर्छौँ लास्ट चाहिँ यो, त्यो चाहिँ फर्मुला काम त्यहाँ लाग्दैन, फर्मुला काम भनेको यहाँ जेनरल कम्पाउन्डमा मात्र लाग्छ। अब हामी स्ट्रक्चरबाट हेर्छौँ। स्ट्रक्चरबाट एकदमै सजिलो पनि छ, स्ट्रक्चर बनाउन तर थाहा हुनुपर्छ। अर्को यहाँ छ, यहाँ हेर्नुहोस् त। अब भिडियोको हामी लास्टतिर आइसक्यौँ र अब हामी यस्ता कम्पाउन्डको, यो अलिक कम्प्लिकेटेड कम्पाउन्ड हो, यहाँ फर्मुला त कामै लाग्दैन, त्यसैले इम्पोर्टेन्ट हुँदा यदि तपाईहरुले स्ट्रक्चर बनाउन सक्नुभयो भने स्ट्रक्चर बनाएर यसको चाहिँ अक्सिडेसन नम्बर निकाल्न एकदमै सजिलो छ, तर स्ट्रक्चर बनाउन थाहा हुनुपर्छ। यहाँ कुनै पनि कम्पाउन्डमा फर्मुला त कामै लाग्दैन। यहाँ सल्फरको चाहिँ यसमा भनेको छ, ब्रोमाइनको यो कम्पाउन्डमा, क्लोरिनको चाहिँ यहाँ क्याल्सियम अक्साक्लोराइड, यसलाई हामी ब्लिचिङ पाउडर भन्छौँ पनि, क्रोमियमको चाहिँ CrO5 मा चाहिँ र सल्फरको यसमा चाहिँ भनेको छ। पहिला हामी यसलाई हेरौँ। यहाँ यदि फर्मुला लगाउने हो भने, यहाँ हेर्नुहोस् त, फर्मुला लगाउने हो भने हाइड्रोजनको लागि हामी के मान्छौँ? 2, सल्फरको सोधेको छ भने एक्स मान्ने, अक्सिजनको जेनरली -2 हुन्छ, -2 5वटा छ भने इन्टु 5 बराबर ओभरअल चार्ज छैन भने 0। यहाँबाट कति आउँछ? 2, यहाँबाट -10, -10मा 2 जोड्दाखेरि -8, उता गएर चाहिँ एक्स बराबर कति भयो? 10, यो 2 उता गएर -2 हुन्छ, +8। यहाँ हेर्नुहोस् त, सल्फरको अक्सिडेसन स्टेट +8 आयो। यो त इम्पोसिबल छ। हामी अघि रुल्स पढ्दाखेरि पनि कुरा गऱ्यौँ, कुनै पनि एलिमेन्टको +8 चाहिँ अक्सिडेसन स्टेट हुन सक्दैन, +7 सम्म हुन्छ। म्याग्निजको र क्लोरिनको एकदमै हाइएस्ट अक्सिडेसन स्टेट हुन्छ, भेरिएबल हुन्छ। म्याग्निज पनि +7 सम्म देखाउन सक्छ, क्लोरिन पनि +7 सम्म देखाउन सक्छ, तर +8 चाहिँ हुन सक्दैन। +8 हुनु भनेको अक्टेटको रुल्स चाहिँ के हुन्छ, भ्यालिड हुँदैन, त्यसैले +8 आयो। यो त गल्ती हुन्छ। यहाँ हेर्नुहोस् त हामी के गल्ती गरेका छौँ अहिले स्ट्रक्चर बनाएर। H2SO5, H2SO5 को स्ट्रक्चर बनाउनु हो भने S double bond O O O OH OH H2SO5, यो चाहिँ स्ट्रक्चर हो। स्ट्रक्चर हामीले थाहा पाउन सक्नुपर्छ, त्यहाँदेखि हामी अक्सिडेसन नम्बर निकाल्न सकिन्छ। सल्फरको सोधेको छ, अब यो स्ट्रक्चरमा हेर्नुहोस् त, यो सल्फरको सोधेको छ, सजिलै छ, तर स्ट्रक्चर बनाउन थाहा हुनुपर्छ। अक्सिडेसन स्टेटमा यो बोन्डको लागि सल्फर र अक्सिजनमा कुन चाहिँ इलेक्ट्रोनेगेटिभ छ बढी, बढी त सल्फर यो अक्सिजन छ, त्यसैले अक्सिजनमाथि यहाँ आउँछ -1, यो सल्फरमाथि +1। यो बोन्डको लागि पनि अक्सिजन सल्फर, सल्फरमाथि +1, अक्सिजनमाथि -1। यो डबल बोन्डको लागि अक्सिजनमाथि -2, सल्फरमाथि +2 आउँछ। र अरू अरूको त निकाल्नै पर्दैन, यो सबैको चाहिँ यहाँ हेर्नुहोस् त, यो बोन्डको लागि अक्सिजन र अक्सिजनको बिचमा छ भने 0 0 हुन्छ, यो पनि 0 हुन्छ। यो बोन्डको लागि हाइड्रोजनमाथि +1, अक्सिजनमाथि -1 हुन्छ। यो बोन्डको लागि अक्सिजनमाथि -1, हाइड्रोजनमाथि +1। हाइड्रोजनको जहिले पनि 1 1 हुन्छ, चेन्ज गर्दैन। अब सल्फरको यहाँ सोधेको छ, सल्फरको हेर्नुहोस् त, यहाँ +1, यो बोन्डको लागि पनि +1 र यो बोन्डको लागि +2, कति छ? +1 +1 +2, कति भयो? +4, +4 हुन्छ। तर हामी कति क्यालकुलेट गरेका थियौँ? +8।
फर्मुलाबाट। फर्मुलामा हामी सबै अक्सिजनको चाहिँ अक्सिडेसन स्टेट 2 मानेका थियौँ, तर यहाँ हेर्नु त स्ट्रक्चरमा यो अक्सिडेसनको अक्सिडेसन स्टेट कति छ? 0, -1 छ। यो बोन्डको लागि चाहिँ -1, यसको लागि यो दुईटाको यहाँ दुईवटा पेरोक्साइड लिङ्केज छ। यहाँ हेर्नुहोस् त, यो पेरोक्साइड लिङ्केज यो र यो चाहिँ पेरोक्साइड लिङ्केज। यसमा पेरोक्साइडमा अक्सिजनको इलेक्ट्रो के भन्छ अक्सिडेसन स्टेट -1 हुन्छ, तर हामीले +1 प्लस -2 मानेका थियौँ, त्यसैले गल्ती हुन्छ। कति भयो यहाँ त? +4। अब ब्रोमाइनको सोधेको Br3O8 मा यसको पनि स्ट्रक्चर, यसको पहिला फर्मुला लेखेर त के आउँछ। फर्मुलाले यहाँ ब्रोमाइनको सोधेको छ भने 3x minus 2 into oxygen 8वटा छ भने 8 बराबर 0। यहाँबाट x बराबर कति आउँछ? 8 दुना 16 अपन 3। यहाँ हेर्नु त फ्र्याक्सनमा आइरहेको छ, 16 अपन 3 हुन सक्छ, 16 अपन 3 त हुनै सक्दैन। यो चाहिँ र यसरी फ्र्याक्सनमा आयो भने यसलाई हामी भन्छौँ एभरेज अक्सिडेसन स्टेट, र यसमा पनि एभरेज अक्सिडेसन स्टेट निकाल्न सकिन्छ अक्सिजनको, तर यो हामीलाई सल्फरको सोधेको छ। 16 अपन 3 आयो ब्रोमाइनको चाहिँ अक्सिडेसन स्टेट। यो चाहिँ ब्रोमाइनको एभरेज अक्सिडेसन स्टेट छ, तर हामीलाई इक्जाममा एभरेज चाहिएको हुँदैन, यो त गल्ती हुन्छ। Br3O8 को स्ट्रक्चर पहिला हेरौँ त। Br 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 8वटा अक्सिजन जोडिएको हुन्छ यसरी, double bond O double bond O double bond O double bond O यसरी। यो चाहिँ Br3O8 को चाहिँ स्ट्रक्चर हो। अब यो स्ट्रक्चरबाट हेर्नुहोस् त ब्रोमाइनको अक्सिडेसन स्टेट के हुन्छ। तीनवटा ब्रोमाइन छ यहाँ र तीनवटैको चाहिँ अलग अलग अक्सिडेसन स्टेट छ, फरक हुन्छ सबैको। अक्सिजन र ब्रोमाइनमा चाहिँ highest oxidation state, highest electronegativity भनेको अक्सिजनको छ सेकेन्ड नम्बरमा, त्यसैले यो दुईवटा बोन्डको लागि ब्रोमाइन माथि आउँछ +2, अक्सिजन माथि -2, यहाँ पनि -2 +2, यहाँ पनि हेर्नुहोस् त +2 -2। यो ब्रोमाइनको हेर्नु त, यो बोन्डको लागि ब्रोमाइन र ब्रोमाइनमा चाहिँ बोन्ड बनेको छ, यो बोन्डको लागि त 0 हुन्छ। यो डबल बोन्डको लागि oxygen bromine, oxygen highest electronegative छ भने -2 हुन्छ र ब्रोमाइन माथि +2। यसको लागि पनि ब्रोमाइन +2 अक्सिजन -2। यो फेरि ब्रोमाइन र ब्रोमाइनको बिचमा बनेको छ, यसको चाहिँ अक्सिडेसन स्टेट हुँदैन। यो बोन्डको लागि अक्सिजन -2 ब्रोमाइन माथि +2, यहाँ पनि -2 +2, यहाँ पनि -2 +2, तीनवटा ब्रोमाइन छ। यो ब्रोमाइनको हेर्नुहोस् त +2 यो बोन्डको लागि, यो बोन्डको लागि पनि +2, यो बोन्डको लागि पनि +2, कति भयो? +6। यसलाई हेर्नुहोस् त, यो बोन्डको लागि +2 र यो बोन्डको लागि पनि +2, कति भयो? +4। यो ब्रोमाइनलाई हेर्नुहोस्, यो डबल बोन्डको लागि +2, यो डबल बोन्डको लागि पनि +2, यो डबल बोन्डको लागि +2, +2 +2 +2, कति आयो? +6। यहाँ हेर्नु त तीनवटा ब्रोमाइनमा यो दुईवटा साइडको ब्रोमाइनको अक्सिडेसन स्टेट +6 र यो बिचको ब्रोमाइनको +4 छ। त्यसैले अघि हामी निकालेका थियौँ नि फर्मुला युज गरेर, त्यो चाहिँ कसरी निकालेको थियो भने सबैको अक्सिडेसन स्टेटको सम गर्ने र जतिवटा ब्रोमाइन छ त्यो सङ्ख्यालाई चाहिँ डिभाइड, त्यसलाई हामी एभरेज भन्छौँ। +6 +4 +6 अपन तीनवटा ब्रोमाइन छ भने 3ले डिभाइड गर्छौँ हामी, 6 4 10 6 16 अपन 3, यो चाहिँ हामी निकालेका थियौँ। तर यो चाहिँ एभरेज भयो, यसलाई हामी एभरेज अक्सिडेसन स्टेट भन्छौँ। तर फ्र्याक्सनमा चाहिँ अक्सिडेसन स्टेट आउनु परेन, हामीलाई चाहिएको हुन्छ खास चाहिँ यसरी। त यसको चाहिँ ब्रोमाइनको अक्सिडेसन स्टेट हामी लेख्न सक्छौँ +6 +4 +6, यसरी हामी ब्रोमाइनको अक्सिडेसन स्टेट Br3O8 मा लेख्न सकिन्छ। तर एभरेज भनेको 16 अपन 3 र यो चाहिँ सबैको इन्डिभिजुअल चाहिँ अक्सिडेसन स्टेट। अर्को हेरौँ है, मेटिदिने। ओके, तर एउटा अर्को कुरा जानिराख्नुपर्छ हामीले, इन्डिभिजुअल इलिमेन्टको चाहिँ अक्सिडेसन स्टेट चाहिँ जिरो हुन्छ। जस्तै हेर्नुहोस् त, अक्सिजन, नाइट्रोजन, अरू फोस्फोरस, हाइड्रोजन, यिनीहरूको चाहिँ अक्सिडेसन नम्बर निकाल्न पर्यो भने यिनीहरूको जिरो हुन्छ। हेर्नुहोस् त, यो सबैले आफैले आफैसित बन्ड बनाएको छ। ओ डबल बोन्ड ओ हुन्छ, यहाँ नाइट्रोजनमा एन ट्रिपल बोन्ड एन हुन्छ, फस्फोरसमा पी पी यसरी हुन्छ, सबैले आफैसित बोन्ड बनाएको छ। हाइड्रोजनमा यसरी हो, आफैले आफैसित बोन्ड बनाउनु भनेको इलेक्ट्रोनेगेटिभिटीको चाहिँ डिफरेन्स नै भएन, डिफरेन्स भएन भने चार्ज डेभलप हुँदैन, भनेपछि यो सबैको अक्सिडेसन स्टेट कति हुन्छ? जिरो। त्यसैले कुनै पनि इलिमेन्ट आफैले आफैसित बोन्ड बनाएको छ भने नि अक्सिडेसन स्टेट चाहिँ जिरो हुन्छ। यो चाहिँ अघि हामी कुरा गर्न बिर्सेको थियौँ। यो दुईवटाको भयो होइन। अब यो यसलाई हेर्नुहोस्, यसलाई हामी ब्लिचिङ पाउडर भन्छौँ, क्याल्सियम ओक्जाक्लोराइड। फर्मुलाबाट पहिला हेरौँ त, फर्मुलाबाट गल्ती हुन्छ सबैको। क्याल्सियमको निकाल्न सोधेको छ, क्लोरिनको सोधेको छ भने क्याल्सियम अल्कालाइन अर्थ मेटलमा आउँछ, यसको चाहिँ 2 हुन्छ भने 2 माइनस अक्सिजन एउटा छ भने 2, अक्सिजनको त -2 हुन्छ, यहाँ 2, क्लोरिन दुईवटा छ भने 2x बराबर 0, -2 प्लस 2 क्यान्सल, यहाँबाट एक्स बराबर 0 आउँछ। क्लोरिनको अक्सिडेसन स्टेट 0 आउँछ। अब हामी स्ट्रक्चर बनाएर हेर्छौँ, स्ट्रक्चरबाट थाहा पाउन सकिन्छ एकदमै एक्ज्याक्ट चाहिँ अक्सिडेसन स्टेट। CaOCl Cl, यो चाहिँ स्ट्रक्चर हो क्याल्सियम ओक्जाक्लोराइडको CaOCl2। यहाँ हेर्नुहोस् त, क्लोरिनको सोधेको छ, यहाँ हेर्नुहोस् अक्सिजन र क्लोरिनमा बोन्ड बनेको छ। मोर इलेक्ट्रोनेगेटिभ भनेको अक्सिजन हो क्लोरिन भन्दा, त्यसैले यो बोन्डको लागि अक्सिजनमाथि -1, क्लोरिनमाथि आउँछ +1। यो बोन्डको लागि क्याल्सियम क्लोरिनमा बनेको छ, क्लोरिन क्याल्सियम भन्दा त इलेक्ट्रोनेगेटिभ छ, क्याल्सियम मेटल हो electropositive, chlorine non metal electronegative, त्यसैले यसमाथि -1 आउँछ, यसमाथि +1। क्लोरिनको अक्सिडेसन स्टेट कति भयो? -1 +1, दुईवटा क्लोरिन छ र दुईवटाको छुट्टा छुट्टै चाहिँ अक्सिडेसन स्टेट छ, -1 +1। हामी कति निकालेका थियौँ फर्मुलाबाट? 0। त्यसैले फर्मुलाबाट जहिले पनि ठिक आउँछ भने चाहिँ स्योर हुँदैन, हामी स्ट्रक्चरबाट एकदमै स्योर हुन सक्छौँ, स्ट्रक्चरबाट कहिल्यै पनि गल्ती हुँदैन। त्यसैले यो क्याल्सियम ओक्जाक्लोराइड ब्लिचिङ पाउडरमा दुईवटा क्लोरिनको चाहिँ अक्सिडेसन स्टेट, एउटाको चाहिँ -1, अर्काको +1 हुन्छ। मेटिदिने। ओके, CrO5मा क्रोमियमको सोधेको छ, यसको पनि फर्मुला लगाउने हो भने यहाँ हेर्नुहोस् त, क्रोमियमको एक्स मान्ने, 5वटा अक्सिजन छ भने -2 इन्टु 5 बराबर 0, एक्स बराबर +10। अघि हामी कुरा गरेका थियौँ +8 पनि हुनु भनेको अक्टेटको रुल्स चाहिँ भ्यालिड नहुनु हो, त्यसैले यहाँ +10 त हुनै सक्दैन, इम्पोसिबल छ, गल्ती हुन्छ। यसको चाहिँ क्रोमियम CrO5 को चाहिँ स्ट्रक्चर बनाउने हो भने Cr double bond O O O O O, यो चाहिँ स्ट्रक्चर हो CrO5 को स्ट्रक्चर। स्ट्रक्चरबाट हेरौँ त अब हामी क्रोमियम, यो बन्डको लागि अक्सिजन र क्रोमियममा चाहिँ अक्सिजन इलेक्ट्रोनेगेटिभ हो र क्रोमियम मेटल भएकोले इलेक्ट्रोपोजिटिभ हो, त्यसैले अक्सिजनमाथि -1, क्रोमियममाथि +1। यो बन्डको लागि पनि अक्सिजन -1, क्रोमियम +1। यो डबल बन्डको लागि अक्सिजन -2, क्रोमियम +2। यो बन्डको लागि अक्सिजन -1, क्रोमियम +1। यो बन्डको लागि पनि chromium +1, oxygen -1। Total sum गर्नुहोस् त, चारवटा सिङ्गल बन्डको लागि +1 +1 +1 +1 र एउटा डबल बन्डको लागि +2 छ, 4 र 2 6, +6 +6 त आउन सक्छ क्रोमियमको, +7 पनि आउन सक्छ कहिलेकाहीँ। त्यसैले क्रोमियमको अक्सिडेसन स्टेट कति भयो? +6। हामी फर्मुलाबाट निकालेका थियौँ +10, त्यसैले फर्मुलाबाट यस्ता कम्पाउन्डहरूमा काम लाग्दैन, हामीले स्ट्रक्चर थाहा हुनुपर्छ मेन भनेको। यसरी हामीले निकाल्न सकिन्छ। र अक्सिजनको यहाँ हेर्नुहोस् त, यहाँ अक्सिजनको पनि गल्ती हुन सक्छ फर्मुलाबाट। यो बोन्ड भनेको यहाँ हेर्नुहोस् त, अक्सिजन आफैले आफैसित बोन्ड बनाएको छ, यो चाहिँ पेरोक्साइड लिङ्केड हो, त्यसैले यसको लागि त 0 हुन्छ, 0। यो बोन्डको लागि -1, यो बोन्ड, त्यसैले दुईवटा अक्सिजनको -1, यो दुईवटाको पनि -1 -1 छ। यसरी हामीले स्ट्रक्चरबाट चाहिँ अक्सिडेसन स्टेट निकाल्दाखेरि एकदमै ठिक हुन्छ।
मेटिदिने। क्रोमियमको कति आयो? CrO5 मा क्रोमियमको अक्सिडेसन स्टेट +6। यसरी हामी निकाल्न सकिन्छ। Na2S4O6 यो चाहिँ एसिडको सोडियम साल्ट हो। यसको पहिला एसिडको हामी स्ट्रक्चर बनाउँछौँ। सल्फरको सोधेको छ भने H2S4O6, यसको स्ट्रक्चर बनाएर हामी सजिलै पत्ता लगाउन सकिन्छ। S double bond O S S S double bond O OH र यहाँ OH। यो चाहिँ स्ट्रक्चर हो H2S4O6 को स्ट्रक्चर। र यहाँ चाहिँ सोडियम साल्ट छ, यो एसिडको सोडियम साल्ट छ। यहाँ यो हामीलाई यो सोडियम साल्टमा सल्फरको अक्सिडेसन स्टेट चाहिएको छ। यो चाहिँ के हुन सक्छ? यो अक्सिजनबाट यो हाइड्रोजन जोडेको छ, यो चाहिँ पोलर बोन्ड भयो, अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स बढी छ, त्यसैले यो हाइड्रोजनलाई हटाएर पनि यहाँ सोडियम आउन सक्छ साल्ट बन्दाखेरि। यो लास्टको हाइड्रोजनलाई पनि हटाएर यहाँ सोडियम आउन सक्छ। यसरी यो सोडियम साल्ट यहाँ दिएको छ। सल्फरको अक्सिडेसन स्टेट सोधेको छ। पहिला हामी फर्मुलाले गरौँ त, फर्मुलाले पनि यहाँ गलत हुन्छ। सोडियम अल्काली मेटल, यसको चाहिँ +1 हुन्छ, दुईवटा छ भने +2 2। सल्फरको सोधेको छ भने +4x मान्ने, -6 इन्टु 2 बराबर 0। र यहाँबाट हामीले 4x बराबर 6 2 जा 12 माइनस 2, x बराबर कति आयो? +10/4 भनेको 5/2, 5/2 आयो। यो भनेको एभरेज अक्सिडेसन स्टेट आयो, तर हामीले इक्जाममा एभरेज चाहिएको हुँदैन, इन्डिभिजुअल सल्फरको कति छ त्यो चाहिएको हुन्छ। +5/2 आयो फर्मुलाले। अब हामीले यहाँ स्ट्रक्चर बनाएर स्ट्रक्चरमा हेर्छौँ, स्ट्रक्चरबाट कहिल्यै गलत हुँदैन। सल्फरको चाहिएको छ, यसलाई हेर्नु त, यो बोन्डमा अक्सिजन सल्फरसित बोन्ड बनाएको छ, कोभ्यालेन्ट बोन्ड। अक्सिजन सल्फरभन्दा बढी इलेक्ट्रोनेगेटिभ छ भने यहाँ -1 +1 -2 +2। यहाँ पनि सल्फर सल्फरसित बोन्ड बनाएको छ भने यसको त आफैले आफैसित बोन्ड बनाएको छ, अघि हामी कुरा गऱ्यौँ, 0 हुन्छ। यो पनि 0 0, यो पनि 0। यो बोन्डको लागि सल्फरमाथि +1, अक्सिजनमाथि -1, +2, अक्सिजनमाथि -2। यो बोन्डलाई चाहिएको हुँदैन, तर यहाँ सोडियम छ भने +1 हुन्छ, यो -1 हुन्छ, यहाँ पनि +1 हुन्छ, यो -1 हुन्छ। सल्फरको चाहिएको छ, चारवटा सल्फर छ। यो सल्फरलाई हेर्नुहोस् त, यो बोन्डको लागि +1 र यो बोन्डको लागि चाहिँ +2 छ, कति आयो? +3। यो सल्फरको चाहिँ 0, यो सल्फरको पनि 0, यो सल्फर +1 यसको लागि +2, कति आयो? +3। यहाँ चाहिँ सल्फरको अक्सिडेसन स्टेट सोधेको छ, 1 2 3 4, चारवटा यहाँ सल्फरको सोधेको छ। यो सल्फरको चाहिँ +2, यहाँ यो -1 +1 +3 आयो, यसको पनि +1 +2 +3 आयो। त्यसैले 3, 0 0 3 यो चाहिँ इन्डिभिजुअल सल्फरको चाहिँ अक्सिडेसन स्टेट हो। एभरेज भनेको सबैको अक्सिडेसन स्टेटको सम र डिभाइड, जतिवटा सल्फर छ नि त्यतिले हामीले डिभाइड गर्दा त्यसको चाहिँ एभरेज आउँछ। अब हामी HSEB बोर्डमा आएको क्वेसन सल्भ गर्छौँ हामी, त्यसमा पनि अक्सिडेसन नम्बर निकाल्न सोधेको छ। यहाँ क्वेसन छ, क्वेसन ल अब भिडियोको लास्टमा छौँ हामी। र अब HSEB बोर्डमा 2054 सालमा यो सबै चाहिँ क्वेसन आएको थियो र यसमा चाहिँ अन्डरलाइन गरेको स्पिसिसको चाहिँ हामीले अक्सिडेसन नम्बर क्यालकुलेट गर्नु छ। यहाँ भनेको छ calculate the oxidation number of underline species below, यो सबैको चाहिँ अक्सिडेसन नम्बर क्यालकुलेट गर्नु छ। पहिला हेर्नुहोस् त, म्याग्नेट आयोनमा चाहिँ म्याग्निजको अक्सिडेसन नम्बर क्यालकुलेट गर्नु छ। यहाँ फर्मुला पनि लगाउन सकिन्छ, स्ट्रक्चरबाट त कहिल्यै गल्ती हुँदैन। यहाँ चाहिँ फर्मुला पनि लगाउन सक्ने भएकोले हामीले फर्मुलाबाट गर्छौँ।
MnO4 single नेगेटिभमा म्याग्निजको भनेको चाहिँ यहाँ अन्डरलाइन गरेको छ, म्याग्निजको एक्स मान्ने, चारवटा अक्सिजन छ, -2 इन्टु 4 बराबर टोटल चार्जसित इक्वल हुन्छ। हामी अघि रुल्समा कुरा गऱ्यौँ, टोटल चार्ज -1 छ भने -1, यहाँबाट एक्स बराबर -1 प्लस 8 प्लस 7 आयो। त्यसैले म्याग्निजको अक्सिडेसन स्टेट कति छ यो कम्पाउन्डमा? +7। टिटानियम टेट्राक्लोराइडमा टिटानियमको सोधेको छ, TiCl4। Titanium त मेटल छ, क्लोरिन नन मेटल। टिटानियमको चारवटै साइडबाट क्लोरिन चाहिँ जोडेको छ। यहाँ टिटानियमको निकाल्न सोधेको छ भने यसको एक्स मान्ने, -1 इन्टु 4 बराबर कति भयो? 0। यहाँबाट एक्स बराबर +4। अर्को चाहिँ एमोनिया, एमोनियामा चाहिँ नाइट्रोजनको सोधेको छ, एमोनियामा नाइट्रोजनको सोधेको छ भने नाइट्रोजनको एक्स मान्ने, +1 इन्टु 3 बराबर 0, एक्स बराबर कति हुन्छ? -3। क्लोरेट आयोनमा क्लोरिनको सोधेको छ, ClO4 single negative. यसमा हामी क्लोरिनको सोधेको छ भने क्लोरिनको एक्स मान्ने, अक्सिजन चारवटा छ भने -4 इन्टु 2 बराबर टोटल चार्ज -1 -1। यहाँबाट एक्स बराबर -1 प्लस यो -8 उतापट्टि गएर +8 हुन्छ, +7। अघि हामी कुरा गरेका थियौँ म्याग्निज र क्लोरिन +7सम्म अक्सिडेसन स्टेट देखाउन सक्छ। त्यसैले फर्मुलाबाट पनि र यसरी हामी फर्मुलाबाट निकाल्दा पनि सही छ कि हामी गल्ती क्यालकुलेट गऱ्यौँ हामी आफै पनि थाहा पाउन सकिन्छ। +8 भन्दा बढी आयो भने हामीले क्यालकुलेट गरेको चाहिँ अक्सिडेसन स्टेट गलत छ भने बुझ्नुपर्छ आफैले, र फ्र्याक्सनमा पनि आयो भने हामीले क्यालकुलेट गरेको चाहिँ गलत छ भने बुझ्नुपर्छ। अर्को हेरौँ, पोटासियम फेरोसाइनाइडमा चाहिँ आइरनको अक्सिडेसन स्टेट सोधेको छ, K4, यहाँ हामी K4 FeCN को होल 6। यसको लागि हामीले आइरनको सोधेको छ भने आइरनको हामीले एक्स मान्छौँ, प्लस पोटासियम, पोटासियम के छ? अल्काली मेटल, यसको त अक्सिडेसन स्टेट फिक्स हुन्छ, 1 हुन्छ भने यो चारवटा छ भने 4। साइनाइड आयोन, साइनाइड आयोनको -1 हुन्छ, यहाँ 6 छ भने -1 इन्टु 6 बराबर 0। यहाँबाट एक्स बराबर 4बाट 6 घट्दाखेरि -2, उतापट्टि गएर के हुन्छ? +2 हुन्छ। फस्फोरिक एसिडमा चाहिँ फस्फोरसको सोधेको छ। यहाँबाट हामी एउटा अर्को इन्फर्मेसन पनि लिन्छौँ, एक्स्ट्रा इन्फर्मेसन, यति नोट गर्नुहोस्, मेटेर यसलाई हेर्छौँ हामी, मेटिदिने। ओके, यो सबै चाहिँ HSEB बोर्डमा चाहिँ आइसकेको क्वेसनहरू थियो। फस्फोरिक एसिड बाँकी छ हाम्रो H3PO4, H3PO4मा फस्फोरसको अक्सिडेसन स्टेट सोधेको छ। यसलाई हामी फर्मुला पनि गर्न सकिन्छ, स्ट्रक्चरले हामी एउटा अझ कुरा जान्छौँ। यहाँ P double bond O OH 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 H3PO4 phosphoric acid. यसमा हामीले फर्मुलाबाट पनि गर्दा ठिक हुन्छ, किनकि यहाँ पेरोक्साइड लिङ्केज छैन, सबै अक्सिजन चाहिँ -2 अक्सिडेसन स्टेटमा छ। फर्मुलाबाट गर्दाखेरि फस्फोरिकको 1 इन्टु 3 हाइड्रोजनको 1 हुन्छ, तिनवटा छ भने 1 इन्टु 3 प्लस फस्फोरसको सोधेको छ भने यसको एक्स मान्ने, माइनस चारवटा छ भने 2 इन्टु 4 बराबर 0, यहाँबाट एक्स बराबर -4 -8 प्लस 3 -5, उतापट्टि गएर +5 हुन्छ। त्यसैले फस्फोरसको अक्सिडेसन स्टेट कति छ? +5। र यसबाट एउटा अझ हामी कुरा जान्न सक्छौँ। र फस्फोरसको एउटा अझै एसिड लिन्छौँ हामी एक्स्ट्रा इन्फर्मेसनको लागि, H3PO3 H3PO2। यो एक्स्ट्रा इन्फर्मेसन भयो, हामीले जानिराख्नुपर्छ। P double bond O OH H OH H3PO3, यहाँ यसलाई हेरौँ त, P double bond O OH H H। यसबाट के एक्स्ट्रा इन्फर्मेसन लिन सकिन्छ? हामीले एसिड र बेसको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड, यो सबै के हो? एसिड हो। इक्विभ्यालेन्ट वेट अफ एसिड बराबर हुन्छ मोलिकुलर वेट अपन एसिडको लागि हुन्छ बेसिसिटी। बेसिसिटीलाई हामी एन भन्छौँ, यही एन फ्याक्टर भन्छौँ, molecular weight upon n factor। र यो एन फ्याक्टर भनेको एसिडको केसमा चाहिँ रिप्लेसेबल हाइड्रोजन हुन्छ, किनकि एसिडले चाहिँ एक्वस सोल्युसनमा चाहिँ हाइड्रोजन आयोन चाहिँ डिनोट गर्ने हो। यहाँबाट हामीले कहिलेकाहीँ कन्फ्युज हुन सक्छ कि फस्फोरिक एसिडको लागि फस्फोरिक एसिडमा तिनवटा हाइड्रोजन छ भने मोलिकुलर वेट अपन 3 हुन्छ, किनकि र यो 3 हामीले 3 हुन्छ कि 2 हुन्छ कि 1 हुन्छ कि कसरी थाहा पाउने? अक्सिजनसित जति हाइड्रोजन जोडेको छ त्यो चाहिँ रिप्लेस हुन सक्छ, किनकि अक्सिजनसित जोडेको हाइड्रोजनको चाहिँ यो बोन्ड चाहिँ पोलर बोन्ड भयो, किनकि अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स बढी छ। त्यसैले यो पोलर बोन्ड भएकोले यो तिनवटै हाइड्रोजन चाहिँ रिप्लेस हुन सक्छ। त्यसैले फस्फोरिक एसिडको चाहिँ एन फ्याक्टर 3 हुन्छ। यसलाई हेर्नुहोस् त, यहाँ पनि तिनवटा हाइड्रोजन छ, तर रिप्लेस हुन सक्ने भनेको दुईवटा मात्र हो। यो हाइड्रोजन फस्फोरससित जोडेको छ र हाइड्रोजन र फस्फोरसको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स खासै छैन, त्यसैले यो हाइड्रोजन रिप्लेस हुन सक्दैन, यो दुईवटा मात्र हाइड्रोजन रिप्लेस हुन्छ र यसको चाहिँ इक्विभ्यालेन्ट वेट हुन्छ मोलिकुलर वेट अपन 2। हुन त तिनवटा छ, तर यहाँ 3 हुँदैन, 2 मात्र हुन्छ, किनकि दुईवटा हाइड्रोजन मात्र रिप्लेस हुन सक्छ। यहाँ हेर्नुहोस् त, अब यहाँ पनि तिनवटा हाइड्रोजन छ, तर रिप्लेस हुन सक्ने भनेको एउटा मात्र हो यो, किनकि यो पोलर बोन्ड छ, यो चाहिँ खासै पोलर बोन्ड छैन। हाइड्रोलाइसिसको बेलामा हामीले एउटा कुरा थाहा पाउन पर्छ, जति धेरै चाहिँ बोन्डको पोलारिटी छ त्यो बोन्ड टुट्ने सम्भावना त्यति नै धेरै हुन्छ, र बोन्डको पोलारिटी कम भयो भने त्यो बोन्ड चाहिँ स्ट्रङ बोन्ड हुन्छ, टुट्दैन। यो पोलारिटी छ, यहाँ अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स बढी, त्यसैले यो पोलर बोन्ड, यो हाइड्रोजन रिप्लेस हुन सक्छ। र यो दुईटा चाहिँ फस्फोरससित जोड्ने भएकोले यो बोन्ड चाहिँ पोलर बोन्ड भएन खासै, त्यसैले यो हाइड्रोजन रिप्लेस हुन सक्दैन। यो एसिडको चाहिँ इक्विभ्यालेन्ट वेट हुन्छ मोलिकुलर वेट अपन 1, किनकि एउटा मात्र हाइड्रोजन रिप्लेस हुन सक्छ। यो चाहिँ हामी एक्स्ट्रा इन्फर्मेसन लियौँ र यसरी चाहिँ हामी आज एकदमै राम्रो खालका क्वेसनहरू पनि सल्भ गऱ्यौँ र अक्सिडेसन नम्बर कसरी निकाल्ने यसको बारेमा तपाईँहरूलाई अब कन्फ्युजन छैन होला। यो नोट गर्नुभयो होला तपाईँहरू कपीमा, रिभाइज गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.